कति वर्ष कसले यो टी सर्ट लाउनु भयो, अहिले चट्ट यहाँ मृगलाई बाख्रालाई तर्साउनलाई राख्न काम लागेको छ। क्यामेराको सिसाभित्र चाहिँ अहिले त ठिकै छ, जब उडाएर ड्रोन हिट हुन्छ नि, तातो हुन्छ नि, त्यसपछि तातो बाफभित्र पैदा हुन्छ। मिरा हिँडेको डाम ठ्याक्कै दुईवटा खुरको छेउछेउ पुरै हिँडेको रहेछ। सबै खाएछ त, केही छैन यिनीहरू मृगले खाएर। यो र तलको एकै दिनमा छरेको।
एकै दिनमा छारे। 30 घरले चाहिँ नि होमस्टे सञ्चालन गर्दै आएको छौँ। 40 जनासम्मको लागि हामी राखिसकेको छ। पाहुनाहरू आउनुभयो भने हामी बढी 60-70 जनासम्मलाई हामी।
त्योभन्दा बढी पनि? हेलो, सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। दर्शक पनि आमा सन्चै हुनुहुन्छ? मुख धुनु भएको छैन? किन नधुनु भएको त नि? हँ?
बिर्सिएर।
ल, अब धुने है त। दर्शकवृन्द, अहिले चाहिँ 11:30 भइसकेको छ। आमाहरू खाना खान लाग्नु भएको छ भने म पनि खाना खान जान लागेको, पाहुना खान जान लागेको दर्शकवृन्द रुम्सी गाउँमा। पाहुना खान जाँदाखेरि चाहिँ रुम्सी गाउँको एक सर्ट ड्रोन सट पनि हान्ने र रुम्सी गाउँभन्दा थोरै उतापट्टि रुम्सीको अलि सबैभन्दा अर्को डाँडामा टपमा सायद हिँडेर जानुपर्छ होला, त्यहाँसम्म बाइक जान होला। आज पहिलोचोटि त्यो डाँडामा जाने प्लानिङ गरिरहेको छु। र यो ड्रोन चाहिँ घाममा किन राखेको भनेदेखि मैले यो ड्रोन राख्ने चाहिँ माथिल्लो त्यो माथिको कोठामा हो क्या, बिर्सेर झुकेर यही तलको कोठामा राखेछ। तलको कोठामा राखिसकेपछि चाहिँ भित्र चाहिँ गुम्सिएको कोठा हुन्छ नि त, त्यस्तोमा चाहिँ अनि भित्र ढुसी लागेको हुनसक्छ। यो क्यामेरामा हेरी, यो क्यामेराको सिसाभित्र चाहिँ अहिले त ठिकै छ, जब उडाएर ड्रोन हिट हुन्छ नि, तातो हुन्छ नि, त्यसपछि यहाँ फेरि तातो बाफभित्र पैदा हुन्छ क्या क्यामेराको लेन्सभित्र, अनि धमिलो देख्छ। त्यस कारणले एकछिन घाममा सुकाउनुपर्छ। त्यसको लागि चाहिँ म बाइकमा जान्छु र रुम्सी गाउँको माहौल देखाउँछु। आमा, म मने जेठुको घरमा खाना खान जान लागेको।
कहिले?
अहिले।
कसको घरमा?
मने जेठुको घरमा के, मनु जेठुको घरमा।
ए।
अस्ति रामे जेठु बोलाउन आउनु भएको थियो नि? कि तपाईँ पनि जानुहुन्छ र?
जान्न म त।
ए, किन? मोटरसाइकलमा लान्छु नि।
सक्दैन जान।
सक्दैन? रुम्सी गाउँ चाहिँ आमाको माया त, अनि मामाको छोराहरू थुप्रैजना हुनुहुन्छ, अनि सबैजनाको घरमा खाना खान जानुपर्ने हुन्छ। खासमा सबैजनाले बोलाउनु पनि हुन्छ, तर अब म एक्लै हुन्छु, अनि खाना खाएर हिँड्नलाई भ्याउँदै भ्याउँदैन चाडपर्वमा। अनि एउटा चाडमा कहिले कता कता, कहिले कता, कहिले कता निम्तो मानेर हिँड्छु। बाइक निकाल्न लागेको त यस्तो भएर चाहिँ हेर्नु त, पानी परे जस्तै भएको छ। यो पानी परेर यस्तो भएको होइन नि त, शीत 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 लागेको रहेछ पुरै। खै, म हालिदिन्छु, म हालिदिन्छु। दुई हात, दुई हात, दुई हात। हाँ?
खानु चाहिँ एक हात भयो।
खाने एक हातले हो? ल, ल। ल, आमा चाहिँ आज भेजिटेबल खाना रहेछ ल। साग र दाल, दुध। जुत्ता नि भरल्टै छ यहाँ। कुन लगाम, कुन लगाम, यो लगाम। आज हिँड्ने दिन। त्यहाँ अलिकति 10-15 मिनट हिँड्नुपर्छ होला। तनहुँको बन्दीपुरको कुर्दीमा गोरु जुधाइको भिडियो हेर्नुभयो कि भएन? कस्तो लाग्यो गोरु जुधेको भिडियो? त्यो भिडियो चाहिँ खासमा भिडियो खिच्न गएको भन्दा पनि म आफै चाहिँ रमाइलो गर्न गएको। खिचेर कति दुःख गरेर हिँड्नु, आफू पनि रमाइलो गर्नु पऱ्यो नि भनेर रमाइलो गर्न, रमाइलो हेर्न गएको। अनि हेर्न जाँदाखेरि चाहिँ अनि जे जे देखिन्छ त्यो त्यो खिचेको। जहाँ जहाँ के के भएको छ त्यो एकदमै प्रायोरिटी दिएर नखिचिकन एक ठाउँमा मजाले बसेको, अनि त्यो एक ठाउँमा बसेर हेर्दाखेरि जे जे देखिन्छ त्यो खिचेको। सायद राम्रै लाग्यो होला तपाईँहरूलाई। हजुर, हजुर।
बिस्कुट दिन लाउनु न है, खाजा आची च्यो।
ए, कसरी लाने?
लक्ष्मी भयो भने बोतल बोकेर हिँड्नुपर्छ। त्यो टपवाला 100, अच्छा, त्यो टपवाला छाउडा।
ल, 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 ल।
त्यो लिएर जाऊ है।
आमाले भन्नुभएको अलिअलि केही कोसेली भए नि लिएर जाऊ है भनेर भन्नुभएको छ। हाम्रो गाउँघरतिर चाहिँ प्रायः जसो महिलाहरूले चाहिँ पाहुना खान जाँदाखेरि चाहिँ अनि रक्सीको बोतल लिएर जानुहुन्छ। छोरा मान्छेहरू चाहिँ प्रायः जसो रित्तै जान्छ। म चाहिँ यसो पसलतिरबाट के के पाइन्छ त्यो किनेर लानु पर्ला। आमा मिठो छ? कपाल कोरेको हो? कपाल कोर्दै हो? ल ल ल, नत्र यहाँ माथि समाएर खानु न, एक हातले समाउनु न, हो त्यसरी खानु। दुध पनि हालेर खानु है। अनि खाना खाएर यसो अलिअलि पुस्नु है, यहाँ चिप्रा रहेछ अलिअलि है। अनि औषधि खानु। अनि यहाँ घाम जान लाएर रहेछ, अनि घर पछाडि जानु है अहिले पछि है। म एकचोटि साँझ आउँछु आमा है।
कहाँ जाने अरे?
रुम्सी, रुम्सी भात खान जाने। रुम्सी जानु लागेको हो के?
कसको?
मनु जेठुको घरमा क्या।
ए।
ल अब म हिँड्न लागेको, जुत्ता सुत्ता लगाइसक्यो। भयो अब। ऐट। फेरि। अब छ्यामाको पसलबाट के कोसेली लाने होला त? छ्यामा? खोइ बिस्कुटहरू छैन? छ्यामा? ए, यहाँ रहेछ।
आफूले आउँछ हेर्दैन बिस्कुट अनि।
चलेको वाइ वाइ नै होला। कति हो छ्यामा यो डाइजेस्टिभ बिस्कुट?
एकपल्ट लग्यो भने
सबै क्या है, सबै
प्याकै लग्यो। ए, लग्यो हुन्छ।
छिटो प्लास्टिकमा हालिदिनु न भनिरहेको छु।
प्लास्टिकको बिर्को दिन्छ।
ल, रुम्सी गाउँ हिँड्न लागेको ढाक्सोर चोकबाट। यहाँ रुम्सी गाउँको हाम्रो दाइ पनि भेटियो, दाइ पनि सँगै जानुहुन्छ। अब ल जाऊँ दाइ है।
ल हुन्छ भाइ।
ल साथीहरू, म चाहिँ मामा घर गुमा, जेठु गुमा घरमा आइसकेको छौँ है। यहाँ त्यसको रुम्सी गाउँको माझमा पनि छु। यता छ रुम्सी गाउँ सर्लक्कै। अहिले चाहिँ रुम्सी गाउँमा होमस्टे पनि सञ्चालनमा आइसकेको छ। हाम्रो गुमाको घर चाहिँ होमस्टे नम्बर 15 रहेछ है। होमस्टे घर नम्बर 15, हिमाया आले, फोन नम्बर सहित। रुम्सी सामुदायिक होमस्टे ब्यास। ओहो, माछा खेल्ने सिबिरिङ। यहाँ टोयलेट नयाँ बनाउँदै रहेछ। यहाँ गुमाहरूको मह पनि रहेछ, ए के अरे माउरी पनि रहेछ। कति घर छ गुमा यहाँ होमस्टेमा? 30 घर छ? ए ल है साथीहरू, म चाहिँ खाना खान लागेको गुमा घरमा है। मासु त बुङ्गुरको मासु, कुखुराको मासु, भटमास साँधेको, त्यसपछि छुट्टै अचार, दाल। ल गुमाजी है। ल दर्शकवृन्द, अहिले चाहिँ यहाँ म निस्केको गुमा घरबाट खाना खाएर यहाँ भान्जा र म चाहिँ उता कोर्टतिर जान लागेको। त्योभन्दा अगाडि एकचोटि विष्णु भान्जा घरतिर छिर्छु। हाम्रो गाउँको सबै केटाहरू चाहिँ त्यहीँ छ। ल दर्शकवृन्द, अहिले चाहिँ म यहाँ रुम्सी गाउँको विष्णु भान्जा घरमा आएको छु। हाम्रो ढाकेश्वर गाउँको सबै साथीहरू सबै सधैँ यहाँ आउनु थाल्यो, कति दिन भइसक्यो। म गाउँमा चाहिँ सिङ्गल एक्लै। भेनाजु, नमस्ते भेनाजु। ए, यहाँ यसरी नयाँ बनाउनु थाल्नुभयो है। यहाँ पहिला एउटा सानो उस थियो। भान्जा दौन जानु भएको छ? विष्णु भान्जा तल पनि निकाल्ने हो र भेना कोठा? ए, बाख्रा थुन्ने तल? ए, यहाँ पहिला भर्याङ थियो क्या है। यता चाहिँ के बनाउनु लाग्यो नि भेना?
यो त बरन्डा।
ए, बरन्डा? ए, ए, सही हो, सही हो। यता ठ्याक्क पूर्व दक्षिणतिर फर्क्यो भने घाम पनि भेट्छ है, ढोका बरन्डातिर। थुप्रै लाग्छ यहाँ अझै?
ल अब हाम्रो भूपू डिएसपी भेनाजु
तिर गएर अनि जान्छु परडाँडा। कोट के अरे
नमस्कार झोरले टोल संस्था
अनि टोल अध्यक्ष पनि हुनुहुन्छ। ल भेनाजु नाम पनि भनिदिनु।
होइन, यहाँ कोर्टतिर जानलाई चाहिँ योजना बनाएको छु यहाँ काका
सबैलाई झोरले नमस्कार। म भूपू डिएसपी हाल रुम्सी
हजुर
र म यहाँ युट्युबर
टोल विकास संस्थाको
हजुर
मामा
टोल अध्यक्ष।
हजुर हजुर। ल बाँकी
त्यहाँ यसो एक घन्टातिर डुलेर
आज चाहिँ हाम्रो साला भुवन सिंह थापा ज्यूको
हजुर रुम्सी गाउँमा पाहुना खान आएको,
अनि ल।
पाहुना खाना आउनुभएको रहेछ। आज रुम्सी गाउँको भ्युज लिन्छु भन्नुभएको छ।
त्यसै क्रममा चाहिँ हजुर हजुर
अब के अरे उहाँलाई केही उहाँले लाई चाहिँ मसँग केही सोध्यो भने म उहाँलाई बताउने छु, गफ गर्दैछु।
हामी गफ गर्दै गफ गर्दै रुम्सीको कोटसम्म पुग्नेछौँ,
र चाहिँ अब हाम्रो सालाको चाहिँ नि युट्युब च्यानलमा चाहिँ नि सबैले हेरेर मनोरञ्जन लिनु होला।
लिनु होला। हजुर हजुर। र यता हुनुहुन्छ हाम्रो भान्जा पर्दो रहेछ, उमेरले मभन्दा सिनियर हुनुहुन्छ। भान्जा नमस्ते। हजुर ल हजुरको नाम पनि भनिदिनुहोस्।
नमस्ते नमस्ते मामा, मेरो नाम खुमबहादुर थापा, थाई ठेगाना तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 14 रुम्सी गाउँ।
हजुर हजुर। रुम्सी गाउँ।
हाल दमौलीमा चाहिँ पनि घर बनाएको छु।
हजुर हजुर।
चाहिँ म अहिले हाल फेरि काठमाडौँमा नै केही व्यवसायको रूपमा बस्दै आएको छु, साथसाथै जाँदैछु
ए ल ल ल ल रुम्सी गाउँको उता कोर्टमा जाँदैछौँ हामी, पहिलोचोटि जाँदैछु म।
कोट भन्ने ठाउँमा चाहिँ।
अब यहाँको स्थानीय हाम्रो भेनाजुहरूले भान्जाहरूले जानकारी दिनुहुन्छ। विष्णु भान्जाको घरबाट निस्किसक्यो। विष्णु भान्जाको यहाँ चाहिँ अहिले टिन फेरिएको रहेछ, चिटिक्क निलो रङको पुरै फेरिएको रहेछ। सलाजी खतरा दामी छ त यो काम त है, दामी घुमाउनु भएको छ।
हजुर
ल ल ल चाहिँ हामी बाइकमा थोरै रुम्सी गाउँभन्दा यतापट्टि पछाडिपट्टि आइपुग्न लागेको अवस्था छ।
मौला थानको पछाडिपट्टि
यतापट्टि चाहिँ मावला थान छ भने हामी यता जाँदैछौँ। यहाँ स्वामी के अरे स्वामीको रुख स्वामी चौतारी छ उता पनि।
स्वामी चौतारा
र ऊ त्यो के हो, ए गुठ पूजा गर्ने चाहिँ त्यहाँ है रुम्सी टोलको।
गुठी थान रुम्सी टोलको माथिल्लो गुठको दुईवटा गुठ छ,
ए दुईवटा गुठ छ, यो माथिल्लो गुठको पूजा गर्ने ठाउँ चाहिँ त्यहाँ है।
माथिल्लो गुठी थान
ए र अहिले तनहुँ हाइड्रो पावरको नयाँ टावर तार टाङ्न चाहिँ बाँकी रहेछ।
यहाँ नयाँ टावर त्यो ठाउँमा चाहिँ पहिला मूलकट्टा थान मिजा भुयानको थान त्यहाँ
ए मूलकट्टा थान थियो। ए अहिले कता सर्यो नि भेना?
त्यहीँ छ।
त्यहीँ छ सानो त। यो यसरी समातिँदैन है।
यसरी
यता पहिलोचोटि आएको क्या भेनाजु, म आएकै थिएन।
ए सजिलो बाटो
ओहो कस्तो छुट्टै सिन देख्यो त यहाँ आएपछि।
सबै देख्छ यहाँबाट। अझ यो पानी नपरेको हुनाले अलि डाँडा काँडामा आज त्यो टुवालो जस्तो अलि देखिएको छ।
हजुर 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 हजुर।
बिहानमा सर्लक्कै देखिन्थ्यो, अलि घाम लागेपछि टुवालोहरू उठेछ क्या, अलि डाँडा काँडा क्लियर देखेको छैन।
ए ओहो
बिहान त सर्लक्कै देख्छ, टाढो टाढोसम्म रिसिङसम्म डाँडा सर्लक्कै देख्छ। पारी नवलपरासीको चाहिँ नि देउचुली डाँडा सब देख्छ।
हजुर
यताबाट चाहिँ धौलागिरी हिमाल सब देख्छ यहाँबाट। धौलागिरी, निलगिरी, माछापुच्छ्रे, अन्नपूर्ण, मनासुलु, बुद्ध हिमाल, गणेश हिमालसम्म देख्छ यहाँबाट।
अन्नपूर्ण। ए
अझै उता जान्छ।
जान्छ। म तन्नेरी हुने बेलासम्म यो ठाउँमा चाहिँ बाघ यस्तै गरेर यहाँ बाघको खोर थियो।
हजुर हजुर। ए
दुईपट्टि बाटो यताबाट पनि बाघ छ, यताबाट दुईपट्टि भएको हुनाले यहाँ बाघ बनाएर हामीले के अरे एउटा बाघ ठाउँमा तिनजना आउनु पर्थ्यो।
हजुर हजुर हजुर।
गाउँभरिको मान्छे चाहिँ रोटेसन गरेर एक दिनमा तिनजना आएर बाघ थाप्न आउनु पर्थ्यो।
ए दिनदिनै थाप्नलाई
दिनदिन थाप्न लागि एक दिनमा तिनजनाको रोल पर्थ्यो।
तिनजनाको रोल क्रम गरेर दिएको।
त्यसरी चाहिँ नि अब दुइटाले फालेको उठाउने, अनि एउटा तल चाहिँ साँचो मिलाउनु जानेले चाहिँ नि तल भित्र पसेर साँचो मिलाउने।
हजुर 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 हजुर।
त्यसमा बिचको दुईवटा कोठा हुन्थ्यो, यता दुईवटा यता दुईवटा, बिचमा एउटा कोठा हुन्थ्यो सानो, त्यहाँ बकराको पाठा राख्थ्यो।
हजुर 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 हजुर।
अनि त्यसपछि त्यहाँ गएर कराउँथ्यो, आएर बाघ आएर फस्थ्यो।
ए अब यता पनि जङ्गल घनघोर, यता पनि जङ्गल घनघोर, र यता पनि गोरेटो बाटो, यता पनि गोरेटो बाटो, यताबाट बाघ आयो नि, यताबाट बाघ आयो भने यो चाहिँ जक्सन, यहाँ चाहिँ के अरे बाघको खोर है।
सबै जङ्गल जाने बाटो जक्सन बाघको खोर बनाएको। हजुर,
ओहो यता कस्तो चौतारो बनाएर रहेछ।
यो चौतारा चाहिँ हाम्रो काका काकीको नाम भन्नाले हाम्रो विष्णु भतिजको बाजे बोजूको नामबाट बनाएको
हजुर हजुर। ए हजुर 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 हजुर। ए यो भुइँहर थान, भुइँहर पूजा गर्ने यता।
भुइँया थान हो। भुइँया थान यो
अब यसपालि भुइँहर पूजा गरिसकेपछि फेरि कर सुरु हुन्छ होइन?
सुरु
कुन महिना, फागुनमा गर्नुहुन्छ कि चैततिर पर्छ?
यो फागुन चैतमा चण्डी पूर्णिमा जेठमा पऱ्यो भनेदेखि चैतमा पुग्नु जान्छ भुइँया थान भुइँ पूजा।
कहिले पर्छ थाहा हुन्न है। ए ए ए
अब के अरे वैशाखमा पऱ्यो भने फागुन हुन्छ।
ए ए त्यस्तो है। ए ल दर्शक, हामी चाहिँ अब यहाँबाट माथि जाने हो कि यताबाट जाने हो बिहान हामी?
फागुन। यो चाहिँ नि अब यता बाटो चाहिँ यता खास भोलिपर्सि यो माथि चाहिँ नि पार्क बनाउने योजना छ हामी।
ए, पार्क बनाउने योजना छ?
यो बाटो चाहिँ सिँढी बनाउन माथि डाँडा पार्क बनायो भने त्यो भ्यू पोइन्ट बनाउनु पर्दैन त्यहाँ।
हजुर हजुर। ओहो हो।
ट्याक्कै चाहिँ एउटा पार्क बनाइदियो सबै देख्छ, त्यस्तो ठाउँ छ।
ए अँ त नि। ल यहाँबाट गयो भने चाहिँ कहाँ पुगिन्छ भेना?
यो सेफ्टी यो पहिला हामीले चाहिँ नि के अरे हाम्रो दाह संस्कार लागि मान्छेहरूलाई दाह संस्कार लाने यो बाटो फेरि
ए ए हजुर हजुर हजुर। हाम्रो केशवटारे ढाक्सरले सबैले के अरे दौनी लानुभन्दा अगाडि, रोड खुल्नुभन्दा अगाडि बोकेर लाने यही बाटो हो?
पहिला पहिला यो बाटो ल्याउँथ्यो। यो बाटो यो बाटो सुँडे पुग्छ ट्याक्कै
ए म अहिलेसम्म एकचोटि पनि गएको छैन त्यसरी।
सुँडे जाने बाटो हाम्रो चाहिँ नि।
ए सुँडे जाने बाटो है। ए यहाँबाट कति लाग्छ भेना सुँडे निस्किनलाई?
हाम्रोमा जान त अब खाली बाटोमा अब ओह्रालोमा त 45 मिनटमै पुग्छ, आउनुमा चाहिँ 1-1.5 घन्टा लाग्छ।
फर्किँदै गाह्रो। ए अहिले हामी यताबाट हो कि यताबाट हो भेना?
उकालो छ। अब यहाँ अलि जङ्गल छ, अब माथि गाउँ बनाउने योजना छ।
राम्रै बाटो जाऊँ है। ल दर्शक, हामी चाहिँ अहिले रुम्सी गाउँको कोट, मगर गाउँतिर चाहिँ एउटा गाउँ भएपछि गाउँको सिरानलाई चाहिँ कोट भनिन्छ। उतापट्टि एउटा माउला कोट छ भने त्योभन्दा नि अर्को डाँडा चाहिँ यहाँ यतापट्टि।
अलि अर्को छ त्यो माउलाकोट 950 मिटर छ भनेदेखि यो 1000 मिटर छ यो ठाउँ।
हजुर हजुर। ए अहिले जुन रुम्सी गाउँ छ त्यो रुम्सी गाउँ चाहिँ पहिला चाहिँ यो माथि अहिले हामी जाँदै गरेको कोटमा बसाइ थियो होइन, पछि सरेको।
गाउँमा फेरि सरेको। रुम्सी गाउँलेको बाबुबराजुहरू चाहिँ यो ठाउँमा आएको, यो कोटमा आएर बसेको।
ए हजुर हजुर,
यहाँ चाहिँ पानीको धेरै असुविधा भएको हुनाले फेरि त्यहाँबाट चाहिँ नि रुम्सी भन्नु उता बोर्थार भन्ने ठाउँ थियो, बोर्थार भन्ने ठाउँमा गएर बस्यो।
उता सरेको। ए हजुर हजुर।
त्यहाँबाट चाहिँ फेरि अहिले हाल भएको ठाउँमा चाहिँ सरेको थियो भन्ने बुझिन्छ है।
ए हजुर हजुर।
हामीले थाहा भएन त्यस्तो कुरा, बाबाजीले त्यस्तो कुरा गर्नुहुन्थ्यो।
ल ल ठिक। हजुर हजुर। ल अहिले चाहिँ हामी रोडको बाटो छोडेर माथिल्लो उकालो सानो गोरेटो बाटो जाँदैछौँ।
यस्तै बाटो हो, यस्तै बाटो थियो उतासम्म।
ए हजुर हजुर। ल दर्शक, हामी गोरेटो बाटो छिचोलेर कोटको पाखामा आइपुगेका छौँ।
कोटको बाटो
टन्न तोरीबारी पुरै पहेँलो रहेछ। हामी चाहिँ अझै माथि जान्छौँ, सबभन्दा माथि।
यो मा जान्छ। यो अब मासु उखालेर छरेको यहाँ।
हजुर। ए मास रोपेर मास उखालिसकेर फेरि तोरी छरेको भन्नुभएको छ भेनाजुले। यहाँ चाहिँ अलिअलि हल्का यो बोरा झुन्डा छ नि भेनाजु, बाँदर साँदरलाई हो कि ए मृगलाई?
यो चाहिँ अब के रुम्सी आउँछ, मृग आउँछ यहाँ चाहिँ, मृग आउँछ।
ए यो चाहिँ गाउँभन्दा धेरै टाढो भएर मृग समेत आउने है।
मृग सबै मास खान्छ, के अरे मकैको बिरुवा खाइदिन्छ मृगले, तोरी खाना हुन्छ, मास सबै।
ए हजुर हजुर। ओहो धेरै पछि पो देखियो यसरी। ऊ त्यो के अरे भेनाजु, परालको त्यसलाई के भन्छ?
त्यो परालको अब के अरे के भन्छ गुन्टा बनाएको भन्छ क्या त्यो घाइया धानको पराल हो त्यो।
अँ त नि उहिले उहिले देख्थ्यो क्या हाम्रै ढाक्सामा पनि। अहिले यस्तो नदेखेको धेरै भएको थियो, थुप्रै वर्षपछि देखेको।
घाइया धान छानेको थियो यसपालि। त्यसो राख्दाखेरि पराल नबिग्रिँदो रहेछ क्या, नकुहिने रहेछ,
हजुर पानी पऱ्यो, पानीले भिज्यो नि तर्केर है।
तर्किन्छ, तर्केर भिजे पनि सुक्छ फेरि।
हजुर हजुर हजुर।
त्यसो गर्दाखेरि त्यसो पर राखेपछि कुहिन्छ, त्यसो गर्दा भिजे पनि फेरि अब पानी तर्केपछि सुक्छ नि त।
हो हो हो।
फेरि
हो हो हो। हरेक डाँडाको कोट कोटमा चाहिँ ठुलो ठुलो बारीको पाटाहरू हुने।
फेरि छोइसक्यो मास हाल्यो।
अझै माथि गएर कहाँ कहाँ देखिन्छ हेरौँ है दर्शक पनि। ए
त्यसमा फेरि यहाँ बिचमा पनि
यो बार चाहिँ के को लागि, मृगलाई नै रोक्नको लागि हो भेना?
अब ठुलो गाई बाख्रा भन्ने आउँछ।
ए गाई बाख्रा र मृग सबैलाई है।
अब तोरी छ, अब पहिला त अब सबै खेती हुन्थ्यो, अहिले खेती गर्न छोड्यो।
ओहो हो हो हो।
कहिले गरे कहिले अब कहिले कतिपयले गर्दैछन्, कहिले धेरैले छोडिसक्यो।
हजुर हजुर।
त्यसो भएर अब खाली भएपछि चाहिँ बाख्रा ल्याउँछ, गाई ल्याउँछ। त्यसो भएर खेती गर्न त आवश्यक पऱ्यो, फेरि बार्नु पऱ्यो।
हो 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 त्यही त नि। ल तोरीबारी यति धेरै ठुलो पाटाबारीमा छ। ओहो पानी पनि रहेछ त है। यो खेतलाहरूले राखेको पानी होला होइन?
पानी अभाव हुन्छ कि पानी छैन, घरबाट बोकेर ल्याउनु पर्छ।
ओहो तित्रो हो कि के उडेर गयो।
मकै
मास रोपियो, मास उखालेर तोरी नछरेपछि यस्तो छ, तोरी छर्यो भने यतापट्टि
अनि एकैचोटि अब फेरि अब मह छर्ने, अब भोलि मह
के छर्ने रे मास? ए वर्षमा एकचोटि मास मात्रै छर्ने,
अब मल बोक्न पनि गाह्रो टाढा
गाह्रो। मकै छरौँ भने फेरि बाँदरले पनि नदिने होला है।
दिन्छ। अब घैया मकै
हजुर हजुर।
यो ठाउँमा जे पनि हुन्छ गर्न सक्यो भने आलुदेखि लिएर सबै हुन्छ यो ठाउँमा।
हो हो हजुर हजुर।
खेती नहुने ठाउँ छ, यहाँ खेती गर्नै सक्दैन। अब यो बाँदरले चिरेर अनि त्यस्तो भएको
छ।
ओहो।
यो अस्ति मासु उखालेर छारेको हो।
ए
मैले यहीँ रहेछ नि।
हो।
तोरी मध्ये यहाँ रहेछ यो कसको कहाँको यो?
यो दराजहरूको, यो दराजहरूको, उतापट्टि चाहिँ गुनबहादुर, के अरे गुनबहादुरहरूको, यो वंशीहरूको,
ल यहाँ कति वर्ष कसले यो टी सर्ट लाउनु भयो, अहिले चट्ट यहाँ मृगलाई बाख्रालाई तर्साउनलाई राख्न काम लागेको छ। ल त्यहाँ चाहिँ यो तोरीबारीको भित्र जानलाई गाईबस्तुलाई रोक्नको लागि यहाँ अरेली काँडाको यसरी बार लगाउनु भएको छ।
होइन सँगै छारे हो। यहाँ बार बारेमा यसरी यसरी खाइदिने।
ए यो चाहिँ खाएर यसरी, हजुर यता र यता है।
ए सँगै सँगै छारे हो यो। अँ
ए यहाँ त
खतमै भएको छ त हाम्रो।
बारमा चाहिँ मृगहरू आयो, अब बाख्राहरू आयो, त्यसो भएर अलि त्यति फरक हुन्छ।
हजुर हजुर। ए त नि सरकारले जङ्गली जनावरलाई छुनै दिँदैन। जङ्गली जनावरहरू आएर यसरी मान्छेले दुःख गरेर रोपेको बाली नाली यसरी सखा पारिदिन्छ। हामी चाहिँ अझै माथिल्लो माथिल्लो गरा गरा हुँदै माथि जाँदैछौँ दर्शकबिन, अलि माथिबाट।
सबै सफा पो पारेछ त ल।
हो
तलतिर छोएन छ, अलि बचेछ बिच बिचको चाहिँ।
हो नि।
अब यहाँदेखि तलसम्म खेती गर्दा पहिला त सबै मकै मकै हुन्थ्यो है वर्षमा।
ए हजुर हजुर।
यहाँ त मकै छर्ने बेलामा त मेला लाग्थ्यो। त्यो असार साउनमा त यहाँ त त्यो अघि हामी बाको खोर भन्दै थियो नि,
ए हजुर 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 हजुर।
ठ्याक्कै हाम्रो मेला कुन हो थाहा छ है?
त्यहाँ यो हो त्यहाँको, यहाँको यो
ए यो भान्जारको ए मास चाहिँ छर्या रहेछ होइन,
यो हो क्या?
मास छरेर
छरे अब छरेन यो दिँदैन के अरे मृगले खाने भनेर भन्थ्यो।
त्यसपछि बाँझे मासको यहाँ ऊ चाहिँ रहेछ यहाँ। यो बारीको पाटा पाटा उकालो लाँदा लाँदा ए चढ्दा चढ्दा गरिम भएछ अहिले त।
यहाँ हाम्रो रुम्सी रोगीहरूको छन्।
ए रुम्सीमा एक घर चोकी छ, उहाँहरूको बारी यो चाहिँ ए पुरै बाँझो भएछ है।
हजुर हजुर,
त्यही मदनको सन्तान
ए
त्यही घरहरू हो।
ए पहिला चाहिँ बारी भयो के अरे, अहिले पुरै बाँझो भएर छिचोल्नै गाह्रो हुने भयो।
हामी भोरेली बोजू पनि त्यहाँ गएर आएर बसेको नि एक रात, एक दुई रात कति बसेको नि
हजुर हजुर। ए
के
पहिला कि भोरेली बोजू कहाँबाट आएर कहाँ कहाँबाट आएर ट्याक्कै यहाँ आएको यो
कुरो लागेछ।
यहाँबाट कहाँ छिरेछ उ त्यो माथि त्यो अरेलका भित्र गएको कति दिन भएको थियो नि, एक दुई दिन कति बस्यौँ।
हजुर।
एक दिन घाँस काट्ने आउनु चाहिँ कराइरहेको छोपिराखेको थियो यहाँ
को
ढाकर त
ए ढाका सर ए यता हो।
अँ हो, यो टाढामा
ए धन्दा कसले देखेछ र है,
घाँस काट्न आउँदाखेरि त्यसपछि ए ल
झन्डै लडेको। यो वन जति बनमाराले बाँझो भएर जति अरेली काँडा र पाटी घारीले छोपेछ। भान्जा झ्याउ भएको छ।
होइन, ठिक छ, ठिक छ।
कहिलेकाहीँ आफ्नै गाउँठाउँको ठाउँ पनि हेर्नुपर्छ।
अनि यत्रो वर्षपछि अस्ति एक दिन आयो, आज 2 दिन भयो।
ए पहिला पनि आउनु भएको थियो?
अस्ति मङ्सिरमा आएको थियो।
ए अरेली काँडाको सबै घारी।
म काटेर बाख्रालाई खुवाएको
ए यो चाहिँ काटेर बाख्रालाई घाँस लागेको
यो बाख्रा खाँदा खाँदा अब घाँस काट्नु सक्दैन के अरे, गर्नु सक्दैन के अरे, काट्ने काटेर पकाइदिन्छु बाख्रा खान्छ कि
हो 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 हो। हजुर हजुर। ए काटेर यहीँ राखिदिने, त्यसपछि चराउन आउँदाखेरि बाख्राले आफै खाने।
अब खान्छ।
ए
कहाँ जाने आज? टुप्पामा जाने हो।
टुप्पा
जामै भनेर टुप्पामै जाम भनेर के अरे यतैबाट
उताबाट निस्किनु सक्छ।
काँडा अड्क्यो।
नगरिदिएर।
ओइट।
अब आउन त आइपुग्नु लागेको रहेछ भेना है, के अरे उसमा टुप्पोमा। ओहो, अरेली काँडाको पुरै रुखै भएछ त अल्को न अल्को। भेनाजीले त्यहाँ खुट्टाले बाटो बनाउँदै हिँड्नु भएको छ।
अब यो टक्कै सफा गर्नुपर्छ, राम्रो ठाउँ छ नि यहाँ, के अरे यस्तो जङ्गल छ के अरे।
हो।
यो टुप्पा त्यो पर अब देख्छ। अलिक टाढो गाडी चलाउँछ क्या।
छैन क्या भेना बाटो? यही नै रहेछ क्या सबभन्दा अर्को त। भेना त्यो त बाटो छैन भने छोडिदिनु भयो भेना।
यहाँ एकछिन यताबाट आउनु त।
भयो भयो, छोडिदिनु। हजुर।
यसमा यताबाट छिर्छ कि।
त्यहाँभन्दा बरु यता ठिक हुन्छ होला।
यताबाट आउनु।
एउटा एउटा हाँसे लिएर आउनु पर्ने क्या।
अँ।
है, टप्पै हो।
हजुर।
र यो अरूको ठाउँ ठाउँमा बसेर बाँदर लाग्छ टुटुमा के अरे भैँसी टुटुमा बजाउने।
ए।
डाँडामा बजाउने हेरी ठाउँमा सबै सबै सफा गरेर सफा हो क्या। त्यहाँबाट यो अनुसार गरिन्छ, मुनि देख्छ।
हो।
अब हिमालय सबै देख्छ।
ए अँ।
यो रुख के अरे धौलागिरी हिमाल देख्छ, त्यसपछि निलगिरी, सोलीघोप्टे, माछापुच्छ्रे।
हजुर।
सब देख्छ। बौद्ध हिमाल, के अरे गणेश हिमालसम्म देख्छ।
हो।
यतापट्टिबाट चाहिँ नि अब यो त अहिले जङ्गल छ कि न त नवलपरासीको सबै त्यो देउचुली डाँडा।
रिसिङ। हजुर हजुर।
सबै देख्छ।
अहिले चाहिँ हामी रुम्सी गाउँको कोटमा, रुम्सी गाउँको सबैभन्दा टपमा, सबैभन्दा अर्को डाँडामा आइपुगेर हेर्दैछौँ चारतिर।
सबभन्दा टप,
यहाँ चाहिँ यो पहिला पुरानो सबै बारी, अहिले चाहिँ त्यो बाँझो भएको कारणले छिचोलेर आउन पनि गाह्रो गाह्रो भएको थियो, त्यही पनि आइयो।
यो
यहाँ चाहिँ यतापट्टि साइडमा चाहिँ सबै हिमालको रेन्जहरू देखिन्छ भने यता कुलुङकोट देखिन्छ र यता चाहिँ यहाँ यो बाँझो नभएर बारी भएको भए, यो अर्ली काँडाको रुखहरू नभएको भए यतातिर पनि सबै देखिन्थ्यो।
सबै देख्छ।
अब भोलि पर्सि यहाँ भेनाजुहरूले पार्क बनाउने प्लानिङ गर्दै हुनुहुँदो रहेछ, त्यतिखेर यो सबै क्लियर हुन्छ होला, त्यसपछि देखिन्छ। त्यतिखेर फेरि म आउने नै छु। भेनाजुले यो गोरेटो बाटो थियो जस्तो लागेको थिएन, तर रहेछ बाटो। भेनाहरू चाहिँ हिँडिराखेको कारणले थाहा भएको रहेछ। यता नत्र यता सिधै भिड छ जस्तो देखिने। ए बाटै रहेछ नि यहाँ।
पुरा चाहिँ भइसकेपछि यो टुटुमा बजार हिँड्ने बजाउने हिँड्ने ठाउँ हिमाल
ए भिड त भिडै रहेछ नि।
भित्र छ।
ए मामा,
हजुर
जानु जानु उता जानु।
ए भान्जा, ल बिस्तारै आउनु है।
हजुर। ए हुन्छ, ठिक छ। हिँडेकै बाटो हो कि हुन चाहिँ आजभन्दा 30 वर्ष अगाडि हिँडेकै बाटो यो।
ए हो, बिस्तारै आउनु, यता सिधै भिड रहेछ, यहाँबाट सिधै भिड रहेछ। ए हुन त त्यो त साह्रो भिड त होइन, घाँस गरेर हिँड्ने खालकै रहेछ।
छैन, घाँस काट्न सबै घाँस काट्न आउँछ, घाँस गर्ने
बेनकोट भन्ज्याङको पनि कति राम्रो देख्दो रहेछ त यहाँबाट।
दमौली सब देख्छ नि यहाँबाट।
यहाँबाट ऊ दमौली डाँडा पनि, के अरे दमौली बजार पनि देख्दो रहेछ।
आज मौसम सबै देख्छ यहाँबाट।
ल हेर्नु दर्शक पनि बेनकोट भन्ज्याङ पारी देखेको छ।
बिहानमा त राम्रो देख्छ यहाँ।
स्कुल हो कि कुन हो यो बिनकोट भन्ज्याङको?
कुन
ऊ त्यो स्कुल जस्तो छ।
यो होइन, त्यो
यो त होइन,
बेनकोट भन्ज्याङ गाउँ,
त
ठ्याक्कै गाउँमै बिनकोट भन्ज्याङको
त्यसपछि उतापट्टि दमौली बजार।
स्कुल छैन त्यहाँ त, ऊ हो त्यहाँ त गाउँ हो सबै।
ए बेनकोट भन्ज्याङको पनि कति ठुलो राम्रो देख्दो रहेछ त यहाँबाट त है।
राम्रो देखिन्छ देखिन्छ। ऊ त्यो
अन्तबाट।
र उता फच्याङ गाउँ पनि देख्दो रहेछ दर्शक। ए गुन्दी र फच्याङ।
अझ ट्याक्कै यो टुवान
ल दर्शक, हामी चाहिँ यो माथिको यो बाँझो बारी जस्तो देखेको ठाउँमा पुगेर आएको टपमा। र यतापट्टि साइडमा चाहिँ पुरै यता बेनकोट डाँडा, उतापट्टि रिसिङ भेग, ए, सेताङको डाँडा उ त्यो चुच्चो?
दक्षिण पश्चिम त्यो सेताङको डाँडा हो। यसो गरेर सेताङ डाँडा।
ए, सेताङको डाँडा रहेछ।
काउँ धनबास त्यता।
हजुर हजुर।
ग्वासलुङको त्यो कोइदिङ यहाँ मुनि।
ए, कोइदिङ यहाँ मुनि।
ठ्याक्कै हो।
नाजुङ, गोमनताल नाजुङ।
हजुर हजुर।
दुबुङ त्यो, सोलुङ त्यो।
हो हो हो।
त्यसपछि
दुबुङको डाँडा टुप्पो। त्योभन्दा उतापट्टि देवचुली देखिँदाखेरि यो तुवालोले अहिले नदेखा रहेछ।
अलिअलि अलिअलि देखाएको छ ऊ त्यो। हो।
ए अँ, देखा रहेछ, अलि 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 मधुरो देखा रहेछ।
देवचुली डाँडा।
हो।
त्यसपछि बैदी, कोट बैदी।
ओहो।
त्यसपछि अब गोन्दलाङ लुङ्ग्री।
ए।
देवचुलीको मान्छे पहिला यहाँ डमली आउनु रहेछ नि त।
ए, हर्कपुर, हर्कपुर डाँडा। खै भएन, कुन मृगको डाँडा? ए लागे।
भर्खर भर्खर रहेछ त।
दर्शक नि अँ त नि, धेरै पनि भएको छैन है।
धेरै भएको छैन, यो बिहानकै कुरो जे होस्।
ए।
यसरी मृगल खाएको।
मृगल खाएर टुप्पै छैन।
सबै छ
टुप्पै छैन। ए, मृग हिँडेको, मृग हिँडेको डाम। ठ्याक्कै दुईवटा खुरको यता छेउछेउ पुरै हिँडेको रहेछ। ए, सबै खाएछ त यी, केही छैन यिनीहरू मृगले खाएर। यी नखाए पो यस्तो पहेँलो हुन्छ अरे बिहान है।
ऊ त्यो त बाह्रै हो, त्यो त चाहिँ त्यो फुल फुलेको छ, सँगै छारे यो।
यो र तलको एकै दिनमा छरेको।
एकै दिनमा छारे। सबै छारेको।
यो त छेउछेउमा बार नलाएको।
छेउ भएर यहाँ छिटो खाइयो।
हो हो।
यहाँ अलिकति पुगेको छैन, यहाँ सिद्धिएपछि त्यहाँ सर्छ फेरि।
हो हो हो।
कुरो चाहिँ त्यही हो।
ए, यहाँ मृगको लागि तर्साउने कठपुतली पनि भाँचिएर मुनि ढल्किएछ।
तर्साउनु। यस्तो यस्तो बनाउने भने सेतो, यो यस्तो कालो देखेर राति आउने त्यो।
राति आउँछ प्रायः छ।
तपाईँको यहाँ झरेछ नि यो।
हजुर हजुर। ए अँ, हो त नि है। ए भेनाजुले देख्नु भएको मेरो यो।
जाँदाखेरि नै झरेर रहेछ क्या हो।
होला होला, जाँदाखेरि नै हो, यादै नगरेको ल।
सेतो बोरा राख्नुपर्छ कि।
ए ल।
त्यो कालो देख्दैन कि राति। के भन्छ।
ल, बोराको बिचरा डेट पनि सकिसकेर झरिसकेछ कुहिएर। हामी चाहिँ अहिले कोटबाट फर्किँदै। दर्शक हेर्नु त, आमामामा मौरी घुमेको।
सबै उही गाउँबाट रुम्सीतिरबाट आएको त होला नि, होइन?
होला होला।
1 किलोमिटरसम्म आउँछ।
मौरीको आवाज सुन्नुभएको छ दर्शकबिन, मौरीको आवाज।
1 किलोमिटर।
ए, मौरी त टन्नै फुलभरि।
बास्ना पनि मिठो छ। खेती गर्न कति दुःख, यहाँ हेर्न यस्तो रमाइलो, रोमान्टिक, रमणीय ठाउँ।
ओ मौरी।
यो
सिजनको तोरी हो यो।
बेसी जानु भन्दै त।
क्षति होला।
रुम्सी यो तोरी चाहिँ नि गाउँबाट 1 किलोमिटर होला, गाउँकैमा आउँछ यहाँ।
ल, यो खेतालाहरूले छोडेको पानी सायद खानेपानी नै होला है।
खानेपानी होला। औषधि खान ल्याएको त होइन होला।
ए है, भयो नखाम भयो। औषधि हालेर राखे नि हुनसक्छ अलिअलि है।
ल्याएको पानी पनि हुन्छ।
अँ त नि, सही हो सही हो। खेतालाले ल्याएको पानी होला कि भनेर चाहिँ हामी पिउने सोच गरेका थियौँ, फेरि ठ्याक्कै भेनाजुले ठ्याक्कै पिउनुभन्दा अगाडि नै औषधि तोरीबारीमा छर्नलाई औषधि ल्याएको पनि हुनसक्छ भनेर।
त्यतिखेर
आजभोलि फेरि औषधि फेरि कुनै कलरफुल हुन्छ, कुनै फेरि पानीसँगै हराउने खालको, पानी जस्तो देखिने खालको नि हुन्छ क्या है। ल, अहिले चाहिँ हामी कोटबाट सर र तोरीबारी नै बारी घुमेर आएका छौँ। कोटबाट चाहिँ थोरै यतापट्टि रुम्सी गाउँ जाँदा जाँदा एउटा एकदमै रमणीय, एकछिन बसेर हेर्न मन लाग्ने खालको ठाउँमा आइपुगेका छौँ। यो ठाउँको नाम चाहिँ बुधबार थान रहेछ। यो चाहिँ रुम्सी गाउँको पूजा गर्ने ठाउँ पनि रहेछ नि होइन?
यो रुम्सी गाउँको बुधबारे थान हो। यसलाई चाहिँ नि मङ्सिर महिनाको, हरेक वर्ष मङ्सिर महिनाको पहिलो बुधबार चाहिँ हामी वार्षिक पूजा गर्छौँ।
ए, मङ्सिर महिनाको पहिलो बुधबार चाहिँ हरेक बुधबार मङ्सिरमा पूजा गर्नुहुन्छ है?
मङ्सिरमा पहिला पहिला चाहिँ एउटा बुङ्गुरो नै पूजा गर्थ्यो।
हजुर हजुर।
राजा बलि दिन छोडिसक्यो हामीले।
बलि दिन छाड्नुभयो। ए, एकचोटि हेरौँ होइन यता है, थान पनि हेरौँ न। यहाँबाट चाहिँ बेनकोट भन्ज्याङ कति मजाले सर्लक्कै देखिँदो रहेछ ल।
दमौली, मनुङ, खुडी सब देख्छ यहाँबाट।
ल। यता पनि भिर जस्तो, यता पनि भिर जस्तो दर्शकबिन, ठ्याक्क बिचमा एउटा ल हामी चाहिँ यहाँ रुम्सी गाउँको बुधबारे थान।
यसलाई कुन भगवान् मान्नु यसलाई?
बुधबारे भन्छ के अरे,
बुधबारे भनेको त बुधबार पूजा गऱ्यो भने बुधबारे थान भने हो।
बुधबारे भन्नाले यो पनि
त्यही हाम्रो प्रकृतिसँगै जोडेको मात्रै हुन्छ नि के अरे।
प्रकृतिको हुन्छ, किनभने यसलाई चाहिँ नि पहिला चाहिँ नि पूजा नगर्दा चाहिँ बाघहरू चाहिँ नि बढी के अरे छट्टाउने
ए बाघले दुःख दिने गाउँमा आएर है।
गाउँमा हो क्या। यो चाहिँ नि मैले पनि थाहा भएको कुरो हो।
यो
हजुर हजुर।
यसलाई चाहिँ नि पूजा एक वर्ष नगर्दाखेरि त्यो वर्ष धेरै बाघ चम्क्यो, चम्केर धेरै धेरै छिटो भएर त्यो पछि फेरि धुप चाहिँ दिने गरेको
ए
वन्यजन्तुसँग आबद्ध नै भन्नु पर्यो यसलाई।
होला।
हजुर हजुर हो।
संजोगले त्यो भयो कि अब यो हाम्रो यहाँ बुधबार रामले नै त्यो गरेर एक वर्ष यसलाई धुप नदिएको, त्यो वर्ष चाहिँ के अरे बाघहरू एकदम छट्टायो क्या यो गाउँमा।
बाघले दुःख दियो।
ए मङ्सिर महिनाको प्रत्येक बुधबार,
हो, पहिलो
प्रत्येक पहिलो बुधबार।
पहिलो बुधबार।
बुधबार। यता हर्कपुर, यता उता बिरिनठुङ्गा, ठ्याक्कै ऊ यो रुखको झुप्पा छ, त्योभन्दा मुनि चाहिँ हाम्रो गाउँ केशवटार छ। छिमकेश्वरी डाँडा पनि उता देखाएको छ। ल जाऊँ मामा है। दर्शक रुम्सीको कोटतिर पुगेर फेरि मामाको छोरा राम जेठुको घरमा पसेर खाजासाजा केरासेरा खाएर पानी सानी खाएर यहाँ रुम्सी गाउँको सिरान घरतिर आँगनमा बसेर थोरै भेनासँग छोटो कुरा गर्छु। भेना, होमस्टे भर्खर कति वर्ष भयो सञ्चालन भएको? वर्ष त भएको छैन, महिना भइसक्यो है। कति घर छ केही थोरै जानकारी गरिदिनुहोस् त होमस्टेको बारेमा।
हस् त, सबैजनालाई झोरले नमस्कार। म रुम्सी टोलको टोल अध्यक्ष पनि हो र रुम्सी समुदाय होमस्टेको सदस्य पनि हुँ।
हजुर हजुर हजुर
हाम्रो यो रुम्सी टोलमा हाल अहिले 110 घरधुरी छ।
हजुर हजुर
त्यसमध्येबाट चाहिँ नि 16 घर दलितहरू हुनुहुन्छ भने एक घर अन्य जात छ भने बाँकी सबै मगर जातहरू बसोबास गरिन्छ।
हजुर हजुर
यो ठाउँ गर्दै आएका छौँ।
हजुर
र अहिले यो रुम्सी गाउँमा गत वर्ष 80-81को उसमा चाहिँ नि मुख्यमन्त्री नवपरिवर्तनीय कार्यक्रम अन्तर्गत यो ठाउँलाई नमुना बस्ती बनाउने उद्देश्यले, तनहुँको नमुना बस्ती बनाउने उद्देश्यले 1 करोडको योजना परेको थियो।
हजुर हजुर हजुर। तनहुँको नमुना बस्ती। हजुर हजुर
त्यसमध्येमा चाहिँ दुई फ्याकल्टीमा विभाजन भएको थियो।
हजुर
यो एउटा चाहिँ नि पर्यटन प्रवर्धन र अर्को चाहिँ नि कृषितर्फ गरेर दुईवटा तर्फबाट चाहिँ हाम्रो यो गाउँलाई विकास गर्ने को योजना परेको थियो।
हजुर।
त्योमध्येबाट हामीले पर्यटन प्रवर्धनको तर्फबाट चाहिँ हाम्रो यो गाउँको गाउँलेहरूले 72 जनाले पर्यटन सम्बन्धी तालिम लिएको थियो र जसमध्येबाट हामीले अहिले 30 घरले चाहिँ नि होमस्टे सञ्चालन गर्दै आएको छौँ।
ए हजुर हजुर। ए यो गाउँमा चाहिँ होइन, रुम्सी गाउँमा 30 घर भनेपछि कतिजनासम्म पाहुनालाई चाहिँ तपाईँहरूले खानालाई र बस्नलाई?
यो गाउँमा छौँ। 40 जनासम्मको लागि हामीले राखिसकेको छ।
ए 40 जनासम्म पाहुनालाई,
अब के अरे पाहुनाहरू आउनुभयो भने हामी बढी 60-70 जनासम्मलाई हामी राख्न सक्ने अवस्था छ।
त्योभन्दा बढी पनि सक्नुहुन्छ है?
हामी
हजुर हजुर। के छ उहाँहरू चाहिँ आइसकेपछि कुन कुन किसिमले मनोरञ्जन, कसरी स्वागत?
10 जनाभन्दा माथिको टिम आयो भनेदेखि हामीले पञ्चेबाजाको साथ स्वागत गर्छौँ।
हजुर। ए हजुर
सुरुमा पञ्चेबाजाले ग्राउन्डबाट चाहिँ नि पञ्चेबाजा बजाउँदै होमस्टे घरसम्म चाहिँ नि हामी पञ्चेबाजा लान्छौँ र त्यहाँ चाहिँ नि होमस्टेमा चाहिँ नि आमाहरूबाट चाहिँ नि फुलमाला टिकाले स्वागत गर्छौँ।
हजुर। को घरसम्म? हजुर। पञ्चे बाजाले स्वागत गर्दै ल्याउनुहुन्छ। स्वागत। हजुर।
र त्यसपछि हामीले चाहिँ नि खाजा नास्ताको व्यवस्था हुन्छ र त्यसपछि अब बेलुकीको खाना अलि ढिलो हुन्छ।
ए
त्यसपछि उहाँले केही मनोरञ्जन गर्नु भने हामीले सांस्कृतिक कार्यक्रमहरू देखाउँछौँ।
हजुर हजुर।
अब समयअनुसार अब कहिले खाना अगाडि पनि देखाउँछौँ, के अरे सांस्कृतिक कार्यक्रम हुनसक्छ। अब खाना नपाकेको अवस्थामा चाहिँ नि खाना खाएर पछि पनि, खाना पाकिसकेको अवस्थामा छ भनेदेखि खाना खाएपछि पनि गर्छौँ सांस्कृतिक कार्यक्रम,
ए ए हजुर। ए पाहुनाहरू जुन समय आउनुहुन्छ पाहुनाहरूकै समय अनुकूल नै तपाईँहरूले मनोरञ्जन दिनुहुन्छ होइन?
मनोरञ्जन गराउँछौँ। र हाम्रो चाहिँ नि अब कम्तीमा लास्टमा 11 बजीभन्दा पछाडि चाहिँ हामी राखिँदैन, 2 घन्टासम्म चाहिँ हामी मनोरञ्जन संस्कृतिले मनोरञ्जन गराउँछौँ।
ए जस 11 बजी चाहिँ तपाईँहरूले मनोरञ्जन गराउन चाहिँ बन्द गर्नुहुन्छ होइन?
बन्द हुन्छ।
त्यसपछि आफ्नो ठाउँ ठाउँमा गएर घर घरमा गएर
हाम्रो चाहिँ अब होमस्टे सञ्चालकहरूको घर घरमा के अरे क्षमता अनुसारको चाहिँ के अरे सुत्ने व्यवस्था मिलाउँछौँ।
हजुर। ए, जस्तै यो कौरा देखाउने, त्यसपछि सोरठी मारुनी नचरी देखाउने पनि गर्नुभयो जस्तो लाग्यो होइन? त्यसको लागि चाहिँ छुट्टै अतिरिक्त शुल्क तिर्नुपर्ने हुन्छ कि आएपछि त्यो देखाइदिइ नै हाल्नुहुन्छ?
होइन, यो चाहिँ अब के अरे सांस्कृतिक कार्यक्रममा अब सांस्कृतिक कार्यक्रम भनेर हामीले 5000 चाहिँ नि सांस्कृतिक कार्यक्रमको लागि 5000 शुल्क।
ए, त्यो संस्कृतिभित्र कौरा पनि सोरठी पनि पर्छ कि?
पर्छ। जति छ 2 घन्टाभित्र झ्याउर्या, आमाहरूसँग डोरी,
ए।
के अरे उहाँले माग गरे अनुसार के अरे नचरी नाच, कौरा, जे पनि देखाउन सकिन्छ।
हजुर। हजुर हजुर। ए, 5000 अतिरिक्त शुल्क तिरेपछि सम्पूर्ण कौरा, त्यसपछि नचरीहरू सबै भयो।
हजुर। समयले भ्याएसम्म।
उहाँहरूले 5000 तिरेन भने चाहिँ कसरी मनोरञ्जन लिन सक्नुहुन्छ?
हामीले चाहिँ नि अब हल्का खानपिन, अब स्वागत चाहिँ नि पञ्चबाजाले स्वागत चाहिँ हामी गर्छौँ।
खानपिन मात्रै हो?
र भएको
त्यतिखेर पञ्चबाजामा नाचगान भयो। हजुर।
थोरै थोरै चाहिँ हामी अब के अरे आमासँग डोरी सोरी एकछिन गर्ने पनि गरौँ, मनोरञ्जन चाहिँ
ए। ए, अतिरिक्त शुल्क तिरेन भने चाहिँ खाने बस्नेको त्यो प्याकेजको पैसाले पञ्चेबाजाको स्वागत र नाचगान झ्याउरे भइगयो, आमाहरूसँग दोहोरी झ्याउरे भइगयो।
आमाहरूसँग
अतिरिक्त शुल्क 5000 तिर्नुभयो भने चाहिँ तिर्यो भने चाहिँ नचरी र कौरा पनि आउने हेर्न पाउने भयो होइन? नाच्न पाउने भयो, हेर्न पाउने भयो होइन? ए, अरू के छ नयाँ योजना होमस्टेलाई अगाडि लानको लागि?
अब अहिले यहाँ हाम्रोमा चाहिँ नि अब भर्खर भर्खर हाम्रो यो होमस्टे 2021 साल असोज 11 गते विश्व पर्यटन दिवसको अवसर परेर हामीले उद्घाटन गरेको।
हजुर।
अब हाम्रो चाहिँ भर्खर 3-4 महिना मात्रै भएको छ।
हजुर।
त्यस भएर हाम्रो अहिले चाहिँ नि हामीसँग 30 जना त्यसै गरेर सञ्चालक छौँ।
हजुर हजुर।
सबैजनाकोमा चाहिँ होमस्टेमा पाहुनाहरूलाई सुविधा हुने खालको भइसकेको छैन।
हजुर।
त्यसको लागि हामीले स्थानीय तहसँग समन्वय गर्दैछौँ।
हजुर।
कम्तीमा पनि अब होमस्टे भएको सञ्चालक भएको घरलाई चाहिँ नि कम्तीमा चाहिँ नि आँगनमा स्टोन ट्रेल र चाहिँ नि टोयलेट बाथरुमसम्मको चाहिँ नि
ए
के अरे बनाउनु पर्छ भने त्यसमा हाम्रो एजेन्डा त्यो गएको छ।
ए।
अब त्यसमा माथि पनि अब लगायत सहभागितामा जति सक्छ, स्थानीय तहले जति दिन सक्छ, त्यही भएर हामीले अनि थापेर त्यसरी बनाउनु,
हजुर। हजुर। स्तर उन्नति गर्नलाई, राम्रो देखाउनलाई
गर्नु के अरे पाहुनाहरूको लागि सुविधाको लागि त्यति गर्न पाए हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने चाहिँ नि उद्देश्यले हामीले स्थानीयसँग समन्वय गर्दैछौँ।
हजुर हजुर। ए।
अब आउने दिनमा हाम्रो चाहिँ नि अब स्थानीय तहले साथ दियो भनेदेखि हामी अब पाहुनाहरूलाई ढुङ्गा पुच्छाको आँगनमा र चाहिँ टोयलेटभित्र टोयलेट बाथरुम भएको चाहिँ नि उसमा चाहिँ हामी त्यसरी सुविधा दिन सक्छौँ कि भन्ने आशा राखेको छौँ।
हजुर हजुर। ल ल भेना, शुभकामना है।
Thank you.